चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
ए भगवान, के दुःख भयो फेरि तिमीलाई?
यति सानो ज्यानमा दुई दुई जना छ, त्यसमाथि पेटमा बोकेर हिँड्नु परेको छ, अनि दुःख भएन त? खोइ हजुरले कुरा बुझ्नु भएको?
अब चाहिँ म केही पनि बोलिनँ।
बोल्नलाई त अब हजुरको ठाउँ पनि हुनु पर्यो नि।
त्यसको जिम्मेवारी सबै म लिन्छु भनेर।
जिम्मेवारी लिएर मात्र हुँदैन, पुरा पनि गर्नुपर्छ। किनकि तपाईँहरूको पोल अस्ति सबैको सामु खुल्दा केही बोल्नु सक्नु भयो त? बोल्नु सक्नु भएन नि।
ज्योतिषले त भन्दै थियो मेरो 7.5 को दशा चल्दैछ भनेर, मैले विश्वास गरिनँ। खै त्यस्तै भएर गयो कि।
अनि मेरो पुण्यको खबर चाहिँ के छ नि?
गालामा नचलाउनु न, कस्तो चला बनाएको।
आज त चाँडै आउनुभएछ त बुढा अफिसबाट। ल्याउनुहोस्, थाकेर आउनुभएको होला, म पुग्छु। मैले तपाईँलाई कति भन्नु क्या, पहिला जे जे भयो भयो बिर्सिदिनुहोस् भनेर।
ओजस्वी, तिमीलाई यसरी मैले अँगालोमा राख्दाखेरि संसारै भुलेको जस्तो लाग्छ।
किन नभन्ने? तैँले त्यस्तो व्यवहार देखाउनुहुन्छ अनि मैले तँलाई के भन्नु नहुने? मैले तँलाई भनिहालेँ तँ यहाँ सुत्नु पर्दैन भनेर, तँ यहाँबाट खुरो गइहाल त।
मामु, सुटकेसबाट कता तान्नु आउनुभएको?
छोडेर जान आँटेको छोरा।
के भन्नुहुन्छ? के भयो हजुरलाई मामु? के भन्दै हुनुहुन्छ? हजुरले कसैले के भनेर?
मलाई कसैले केही भनेको छैन छोरा। मलाई किन हो किन यो घरमा बस्नै मन लागेन।
होइन, के भन्दैछस् त? के भयो तँलाई?
हेर्नु न ड्याडी, मामुले त घर छोडेर जान लाग्नुभएको अरे।
यसले फेरि के चाल चल्न आँटी?
बुढा, तपाईँको श्रीमती भएर सेवा गरेर बस्ने भाग्यले राखिरहेन छु मैले। मैले जानेर होस् या अन्जानमा धेरै गल्तीहरू गरेको छु, मलाई माफ गरिदिनुहोस् है। तपाईँहरू राम्ररी बस्नुहोस्, म लागेँ।
सीता, पक, मैले त सुध्रिन्छस् भनेर पो पराई जस्तो व्यवहार गरेको। सीता, तेरो खुसीको लागि मैले धेरै चुनौतीहरूसँग लडेँ। अब अस्ति रिसमा मैले के के भने, के के भने, तैँले पनि के के गरिस्, के के गरिस्। अब तँ नै यो घरमा नभएपछि मेरो यो बुढेसकालको सहारा को हुन्छ त भन् त? के मलाई पनि श्रीमती अनि परिवारसँग बस्ने रहर छैन होला त? यत्रो वर्षसम्म यो घरलाई सम्हालेर बसिस्, आज यस्तो कुरा नगर है। जीवनमा यो आँखाबाट जति आँसुको भेलहरू बग्नु थियो बगिसक्यो। अब तैँले पनि मलाई रुवाएर नजा है।
मामु, ड्याडीले भनेको कुरा एकदम ठिक हो। संसारमा सबै चिजहरू पाइन्छ तर आमा पाइँदैन। रिसको झोकमा के के भनिन्छ भनिन्छ नि, तर यो घर छोडी जाने कुरा चाहिँ नगर्नुहोस् मामु।
अनमोलले भनेको एकदम सही कुरा हो।
त्यसो भए बुढो, मैले गरेको गल्तीहरू सबै मलाई माफ गरिदिनु भयो।
तैँले गरेका सबै गल्तीहरू मैले माफ गरिसकेँ।
यिनीहरूका माया प्रीति कसैको नभएको रहेछ। हे भगवान, यो सुन्नुभन्दा अगाडि मलाई किन लगेनौ?
ओजस्वी, आज त अचम्मै भयो नि।
ल के अचम्म भयो, खुब खुसी भएर आउनु भएको छ त।
आज मामु र बाबाको त मिलन पो भएको थियो त। यत्रो दिनदेखि बोलेको सुनेको थिएन, बोलचाल थिएन। अब त पुरा भेटघाट भएर पुरा अँगालो हालेर बस्नु भएको छ त नि।
ल यसमा अचम्म मान्नुपर्ने कुरा चाहिँ के छ त भन्नुहोस् त।
अनि अचम्म मान्नुपर्ने कुरा छैन त। अस्ति त्यत्रो झगडा गरेर, त्यत्रो झगडा फाइट गरेर अनि ड्याडीले मामुले निकालिदिनु भएन घरबाट। कहिले नहुने यस्तो भएर कस्तो भएको थियो घरमा। हाम्रो घर पुरा आथलिङ्ग भएको थियो नि। तिमी आफै सोच त। अहिले ड्याडी मामु मिल्दाखेरि हाम्रो लागि नै खुसीको कुरा हो नि त।
हजुरले भन्नुभएको पनि एकदम सही हो। अब चाहिँ हाम्रो घर स्वर्ग हुने भयो, सबैजना मिल्नुभयो। बाबाको त्यही पनि बानी मलाई राम्रोसँग थाहा थियो कि एकछिन रिसाउनुहुन्छ तर धेरै माया गर्नुहुन्छ उहाँले।
कति माया गर्नुहुन्छ छोरा बुहारी मामु बहिनी सबैले माया गर्नुहुन्छ नि। अलिकति रिस हुन्छ होइन, फेरि पनि।
ठिकै छ त, हाम्रो लागि त्योभन्दा ठुलो खुसीको कुरा के हुन सक्छ त।
मामा, तपाईँले यो के गर्नुभएको? म हुँदा हुँदै म गरिहाल्छु नि।
तिमीलाई यस्तो बेलामा गाह्रो हुन्छ के भान्जी बुहारी, तिमीलाई किचनको काममा सघाउँ कि भनेर आएको।
लौ, कस्तो कुरा गर्नुभएको हजुरले? हजुर त हाम्रो पाहुना हो, पाहुनाले काम गर्न हाम्रो संस्कारले दिँदैन।
यस्तो कुरा नगर न, मलाई तिम्रो साह्रै पिर लाग्छ के, अनि तिम्रो पेटमा भएको बच्चाको पनि।
हजुरले मेरो कति ख्याल गर्नुहुन्छ है।
गर्छु नि, आफ्नो भान्जी बुहारीको माया लाग्दैन त। मलाई साह्रै भोक लागेको छ, खाजा म बनाऊ कि तिमी आफै बनाउँछौ?
खाजा म आफै बनाइहाल्छु नि। खाजाको लागि किन पिर गर्नुभएको हजुरले?
अनि यो दुध कसको लागि त?
अनमोलले मेरो लागि भनेर ल्याइदिनु भएको थियो, जसले खाए पनि हुन्छ मामा।
ए त्यसो भए मेरो लागि मिठो बाक्लो चिया बनाइल्याऊ है त।
हुन्छ हुन्छ।
अँ साँच्ची, भिनाजुले एक ग्लास चिसो पानी ल्याऊ भन्दै हुनुहुन्थ्यो, तिमी जान्छौ कि म आफै जाउँ?
ए म लगिदिइहाल्छु नि मामा, के दुःख हजुरलाई।
ए भयो भयो, पर्दैन, तिमी आराम गर्नु, म आफै पुऱ्याएर आउँछु है त। काम हुन हुन लागिसकेको थियो, त्यो आइहाल्यो। त्यसको पेटमा भएको बच्चालाई र त्यसको बुढोलाई मार्न पाएदेखि बल्ल ओजस्वीलाई मैले आफ्नो बनाउँथेँ।
ल ल, तपाईँ चिन्तै नगर्नुहोस्, मैले भनिहालेँ, म समयमा सघाउँछु है।
भिनाजु,
ल अहिले मैले फोन राखेँ है। ल हस् भाइ,
भिनाजु पानी लिनुहोस्।
Thank you.
भिनाजु, हजुरसँग केही कुरा गरौँ कि भनेर।
के कुरा भन न?
घरमा बस्दा बस्दा दिक्कै लागिसक्यो भिनाजु, मलाई पनि हजुरको अफिसतिर लानु न, काम पनि सघाइदिन्छु। म हजुरको छोरा जस्तै त हो नि।
छोरा जस्तै होइन, छोरा नै हौ तिमी मेरो लागि। अहिले बिजनेस अलिकति डाउन छ, त्यही भएर अफिस फ्याक्ट्रीतिर खासै काम छैन कि।
काम नभए पनि के भयो त, देखाउनु भए पनि लानु न।
अहिले अब अफ सिजन भएर पनि होला। म तिमीलाई अफिसमा राम्रोसँग कामकाज सुरु भएपछि लैजान्छु नि है।
के थाहा, सबै तपाईँको बिजनेस मैले पो सम्हाल्छु कि।
अब त्यो पछिको कुरा पछि नै सोचौँला। मेरो त्यहाँ फ्याक्ट्रीमा नगई नहुने काम छ अहिले, म त्यहाँ जानुपर्छ है। चिन्ता नगर, फुर्सदमा म तिमीलाई सबैतिर घुमाउँछु नि है।
हजुर हुन्छ भिनाजु।
ल म अहिले गएँ है, धन्यवाद।
हजुर हस् भिनाजु हस्।
ओजस्वी, अनि एक्लै काम गरिरहेको छस् त? किचनमा काम गर्दा तँलाई साह्रो पर्छ भनेर रकी सघाउन आउँछु भन्दै थियो, आएन?
मलाई त्यस्तो केही पनि गाह्रो हुँदैन मामु। रकी मामा त आउनु भएको थियो अनि भन्दै पनि हुनुहुन्थ्यो, तर फेरि पाहुना जस्तो मान्छेलाई।
के को पाहुना हुनु नि? आएर बसेको यत्रो समय भइसक्यो, अझैसम्म पाहुनै रहिरहन्छ। तेरो पनि दिन प्रतिदिन महिना पुग्दै आइरहेछ, त पनि काम गर्न सक्दिनस्। अब घरमा जो फुर्सद छ त्यसैले सघाउने हो नि। अब यस्तो बेलामा धेरै काम गर्नु हुँदैन क्या, आमा र बच्चा दुवैलाई खतरा हुन्छ। कति भन्नु क्या तँलाई मैले। अब मैले भ्याएको बेलामा मैले सघाइहाल्छु, रकीले भ्याएको बेलामा रकीले पनि सघाउँछ। त्यस्तो केही पनि अप्ठ्यारो मान्नु पर्दैन तैँले, बुझिस् नि?
हस् मामु।
अनि दुध चिया पकाउँदो रहेछस्, कसको लागि पकाएकी?
रकी मामाले खाना मन गर्नुभएको थियो, बनाऊ है भनेर जानुभएको छ, उहाँकै लागि बनाएकी।
ए, मलाई पनि अघिदेखि दुध चिया खान मन लागिरहेको थियो, मेरो लागि पनि एक कप बनाए। ल म गएँ।
हुन्छ मामु, सबैको लागि बनाएको छु मैले।
ल ल, अलि छिटो नै।
यस्तो कुरा नगर न, मलाई तिम्रो साह्रै पिर लाग्छ के, अनि तिम्रो पेटमा भएको बच्चाको पनि।
हजुरले मेरो कति ख्याल गर्नुहुन्छ है।
गर्छु नि, आफ्नो भान्जी बुहारीको माया लाग्दैन त।
त हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तो चाहिँ सानो कमेन्ट गर्न नबिर्सिनु है। कथा कस्तो भइदिए हुन्थ्यो, के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो पनि भन्नुहोला। म सुधार्दै लिएर जानेछु कथा वस्तुहरू। अनि हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स युट्युब च्यानलबाट ओजस्वी हेर्न चाहिँ नबिर्सिनुहोस् है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि ट्याक्क गरिदिनुहोस् ल। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मन,